6 केजी कोकिन सहित 4 जना विदेशी नागरिक पक्राउ। प्रहरीले काठमाडौँबाट 6 केजी अवैध लागु औषध कोकिन सहित 4 जना विदेशी नागरिक पक्राउ गरेको छ। पक्राउ पर्नेमा राहदानी नम्बर AB 2712060 भएको 21 वर्षका बेलारुसी नागरिक पावेल भेसिलयु र राहदानी नम्बर 2464426 वाहक वर्ष 21 की एलिना एन्डोसाइना रहेका छन्। पालेन र एलिना काठमाडौँबाट हङकङ जान लागेका समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेको हो। बोलिभियन नागरिक रोबर्टो कार्लोस मेरोबिया मेरिइस र राहुल अब्रान ओन्डोनेज भने काठमाडौँको लाजिमपाटस्थित डस्ट गार्डन होटलबाट पक्राउ परेका हुन्। विमानस्थलमा पक्राउ परेका पावेल र एलिनाको बयानका आधारमा प्रहरीले उनीहरूलाई होटलबाट पक्राउ गर्न सफल भएको हो। विमानस्थलको प्रस्थान कक्षमा पावेल र एलिनाको सुटकेस चेक गर्ने क्रममा दुवैजनाको सुटकेसमा रहेको चार चारवटा ज्याकेटमा फल्स बटम बनाई लैजान लागेको अवस्थामा 6 केजी कोकिन बरामद भएको डीआईजी दिनेश अमात्यले जानकारी दिएका हुन्। डीआईजी अमात्यले भने बरामद गरिएका कोकिनको प्रयोग युरोपियन मुलुकका साथै जापान, चीन लगायत देशमा हुने गरेको छ, तर नेपालमा भने यसको प्रयोग भएको पाइँदैन। बरामद भएको कोकिनको बजार मूल्य करिब 15 करोड बराबरको हुन सक्ने आमात्यले बताए। शनिबार पक्राउ परेका चारैजनालाई लागु औषध नियन्त्रण ऐन बमोजिम मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, हजुरहरूलाई भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।